कसको फोन आयो?
त्यो लल्लु त सिकिस्त बिमारी छ अरे त, हस्पिटलमा पो छ अरे त, जाने होइन भेट्न?
भेट्न त जानु पर्यो नि त, साथी हो।
जान त जाने, अनि त्यसलाई फलफुल चाहिँ के लिएर जाने है?
होइन हौ, फलफुल लिएर जाने र त्यो बिरामी भएको मानिसले फलफुल के खान्छ र? त्यो त्यत्तिकै कुहिएर बिग्रिन्छ। त्योभन्दा अर्को एउटा उपाय गर्नुपर्छ होला हौ।
कस्तो उपाय भन्न?
हामीले त्यो फलफुल भन्दा पनि त्यो कुहिएर जान्छ, बरु आर्थिकमा सहयोग भनेको त्यत्तिकै डाइरेक्ट दिँदाखेरि अप्ठ्यारो हुन्छ, लिन मान्दैनन्, हेर लिन मान्दैनन्। बरु खाममा हालेर त्यो दिँदा कस्तो लाग्छ तँलाई?
त्यो पनि ठिकै हो। त्यस्तो सिकिस्त बिमारीले त फलफुल खान सक्दैन होइन, त्यतिकै खेर मात्रै जाने हो। अर्को कुरा चाहिँ नि हामीले त्यसरी आर्थिक सहयोग गर्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो हुन्छ, किनभने हस्पिटलमा खर्च पनि बढी नै लाग्छ होइन, उसो पनि बढी लाग्छ, त्यहाँमाथि उसको आर्थिक अवस्था पनि नाजुक छ। हामी सबैजना भेट्न जाने मान्छेहरूले त्यो बिमारी मान्छेलाई चाहिँ फलफुल दिनु, खानेकुरा दिनुभन्दा चाहिँ केही पैसा चाहिँ नि ल यसरी फलफुल किनेर खानिदिनु है भनेर त्यो दिँदा चाहिँ बेटर चाहिँ त्यो हो कि जस्तो लाग्छ मलाई पनि।
मलाई पनि त्यही नै लागेको छ कि अस्ति एउटा मेरो साथीको काम गर्ने केटो बिरामी थियो। त्यो साथीको पनि स्थिति राम्रो थिएन हेर, र उसलाई भर्ना त गरेँ, गरिसकेपछि मैले र उसले पनि एक दुईजना साथीलाई भन्यौँ, भनिसकेपछि उनीहरूले आएर खाममै दिए क्या त्यो साथीलाई। त्यो देखेपछि मेरो यसो दिमाग फुर्यो।
तैँले ठिक पनि साइला हेर, किनभने नि अब उसै पनि फलफुल त महँगै छ होइन, स्याउै किन्नु पऱ्यो भने पनि 2 किलो स्याउ किन्दा 700-800 जान्छ होइन। त्यसमा चाहिँ नि 100-200 थपेर त हामी जस्ताले त्यसरी दियौँ भने नि उनीहरूलाई पनि राहत हुन्छ हेर। भोलि औषधि उपचार गरेर बचेको पैसाले खानेकुरा खुराकीहरू त अनि त्यस पछाडि पनि किनेर आफै खान्छ नि, के खान मन लाग्छ त्यो किनेर खाइहाल्छन्। सबभन्दा बेटर चाहिँ त्यही हो कि हामीले चाहिँ बिमारी भेट्न जाँदाखेरि चाहिँ नि खानेकुरा लगिदिने होइन, उनीहरूलाई चाहिँ नि त्यसै गरी तैँले भने जस्तै खाममा हालेर दियो भने त्यो चाहिँ उपयुक्त हुन्छ।
मलाई पनि त्यो राम्रो लाग्यो। अब यो सबैलाई यो सिस्टम कसरी भन्ने त, र सबैले गर्दा राम्रो हुन्छ नि।
होइन, आज एकजना दुईजनाबाट सुरुवात हुन्छ, भोलि चाहिँ नि सबैले यो कुरालाई महसुस गर्छन्। अब फलफुल पनि हेर्न विभिन्न केमिकल हालेर कोल्ड स्टोर गरेर राखेको हुन्छ, ताजा त त्यो पनि हुँदैन होइन।
हुँदैन।
उसै हामी बिमारी नभएकै मान्छेले खाँदाखेरि पनि त्यो चाहिँ नि केमिकल अब स्याउमा मैन दलेर आएको हुन्छ भन्ने भनाइ चाहिँ बजारमा आइरहेको छ, हरेक सञ्चार माध्यममा त्यो कुराहरू पनि आइरहेछ। त्यस्तै फलफुलहरूलाई चाहिँ नि अब त्यो पहेँलो बनाउन पनि केमिकलै प्रयोग गरेको हुन्छ, अखाद्य केमिकल प्रयोग गरेको हुन्छ। झन् बिमारीलाई त त्यो औषधिको सट्टा त पोइजन हुन्छ। त्योभन्दा हामी क्यासै दिउँ, जति सक्छौँ हाम्रो आफ्नो बच्चा अनुसारको लगेर क्यास दिउँ, उनीहरूलाई राहत हुन्छ हेर।
तपाईँहरूले पनि सुन्नुहोस्, तपाईँहरूको आफन्त कोही बिरामी छन् भने तपाईँहरूले त्यो फलफुल लानको सट्टामा खाममा जति जे सक्नुहुन्छ खाममै आफ्नो गच्छे अनुसार त्यो दिने गर्नुहोस्, त्यो राम्रो हुन्छ, सबैको उपकार हुन्छ।
आफ्नो गच्छेअनुसार। यो हाम्रो सुझाव कस्तो लाग्यो कमेन्ट बक्समा पठाउनु होला।